यसमा चाहिँ अनि हामीले गरेको कामहरूको र हजुरहरूले पनि केही नयाँ कामहरू गर्नुभएको छ त्यसलाई पनि हामी सेयरिङ गर्नेछौँ। र हामीले चाहिँ यो नगरपालिका यो वडा नम्बर 12 घोषणा गर्नुभन्दा अगाडि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू अभियानहरू सञ्चालन गरेका थियौँ। त्यसलाई चाहिँ हामीले स्लाइड मार्फत चाहिँ प्रस्तुत गर्न गइरहेको थियौँ यो वडामा। हजुरहरूले पनि यसै गरी अब बाल समूहहरू त अवश्य नै बनाइसक्नु भएको होला होइन। र हामीले चाहिँ भनौँ न बालबालिका यसमा चाहिँ र हामीले चाहिँ 72 साल 6 महिना 8 गते चाहिँ हामीले 7जना जो चाहिँ आमा बुवा नभएको अथवा आमाले छोडेर गएको, बुवा चाहिँ बिरामी हुनुभएको भनौँ न कमाउन नसक्ने त्यस्ता खालको भाइ बहिनीहरूलाई चाहिँ हामीले वडा वडामा चाहिँ फर्म भरेर चाहिँ त्यो फर्मलाई चाहिँ हामीले यहाँ लिएर आएर चाहिँ त्यो फर्ममा चाहिँ को को चाहिँ अवश्य पनि जोखिममा परेको भाइ बहिनीहरू रहेछन् त भनेर चाहिँ त्यो भएको थियो यो भूमिडाँडा गाविस हुँदाखेरि नै। यसमा चाहिँ पहिला हाम्रो चाहिँ वडा नागरिक मञ्च रहनुहुन्थ्यो र रहनुभएको थियो। वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्र, उहाँहरूलाई चाहिँ हामीले परिचालन गरेर चाहिँ हामीले ओडिएफ पनि घोषणा गर्न सफल भयो। र ओडिएफ यो बालमैत्रीको लागि ओडिएफ घोषणा गर्नु पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यो समिति चाहिँ गठन भएको थियो हाम्रो यो कार्यक्रममा चाहिँ हामीले अहिले हाम्रो यो बालमैत्री समितिमा 13 जना पदाधिकारीज्यूहरू रहनुभएको छ। उहाँहरू चाहिँ यसमा चाहिँ के गर्नुहुन्छ भने बालमैत्री समितिको चाहिँ मासिक बैठक हाम्रो प्रत्येक महिनाको 10 गते बस्नुहुन्छ र उक्त बैठकमा चाहिँ कार्ययोजना बनाउनुहुन्छ। कार्ययोजनामा चाहिँ कसरी चाहिँ गाउँठाउँमा जाने, कसरी समुदायमा जाने, कसरी व्यक्तिहरू माझमा जाने भनेर चाहिँ यसरी कार्ययोजनाहरू चाहिँ बनाउनुहुन्छ। र उक्त कार्ययोजनाको आधारमा चाहिँ हामीले यसै समितिबाट चाहिँ स्कुलमा के कार्यक्रम राख्ने होइन, अनि समुदायमा बस्तीमा के कार्यक्रम राख्ने त्यो र त्यो समितिमा चाहिँ स्वयंसेविका दिदीबहिनीहरू पनि रहनुहुन्छ, स्कुलको प्रहरू पनि रहनुहुन्छ र आमा बाल समूहमा पनि बस्तीको बाल समूहमा पनि आउन नसक्नु भएको भाइ बहिनीहरूलाई चाहिँ हामीले स्कुलमा गएर क्लासमै गएर सबै कुराहरू दिन सक्यो भने पनि धेरै इफेक्टिभ रहन्छ यसमा चाहिँ। त्यसै गरी 74 साल 3 महिना 26 र 27 गते चाहिँ हामीले बाल क्लब र बाल सञ्जाललाई चाहिँ सूचक सम्बन्धी र अनि त्यसपछि चाहिँ नेतृत्व विकास सम्बन्धी तालिम पनि हामीले सञ्चालन गरेका थियौँ। यो चाहिँ हामीले 15वटा बाल क्लबमा सकाएर स्कुल स्कुलमा पनि हामीले चाहिँ सकाएर यसमा चाहिँ भाइ बहिनीहरूलाई सहभागी गराउन सफल भएका थियौँ। यसमा चाहिँ कसरी अब भनौँ न यसमा चाहिँ के हुन्छ भनेदेखि यो नेतृत्व विकास सम्बन्धी तालिममा चाहिँ सचिवले माइनट कसरी लेख्ने, अध्यक्षले मन्तव्य कसरी राख्ने, अरू सदस्यहरू चाहिँ कसरी त्यो समूहमा सहभागी हुने, उहाँहरूको कुराहरू चाहिँ कसरी राख्ने भन्ने कुराहरू पनि हामीले यसमा सिकाउन सफल भएका थियौँ।
मननको भ्यानै छैन, मननको भ्यानै छैन, मननको भ्यान दिएको छैन। नआएको त्यसको
र अहिले चाहिँ हाम्रो के छ भने पहिला पहिला चाहिँ धेरै गाह्रो भएको थियो, प्रत्येक 15वटा बाल क्लबमा जानलाई पनि धेरै समस्या भएको थियो। अहिले चाहिँ हाम्रो भाइ बहिनीहरूले बाल सञ्जालको बैठकमा चाहिँ पहिलो हप्ताको शनिबार बाल सञ्जालको बैठक हुन्छ, त्यहाँ कार्ययोजना बनाउनुहुन्छ उहाँहरूले कुन कुन बस्तीमा के के कार्यक्रम गर्ने भनेर। त्यस पछाडि दोस्रो हप्ताको शनिबार उहाँहरूले मिटिङ राख्नुहुन्छ। अहिले चाहिँ कस्तो छ भने भाइ बहिनीहरू आफै मिटिङ राख्नुहुन्छ। अहिले चाहिँ पहिला चाहिँ धेरै गाह्रो थियो, उहाँहरूलाई अब सिकाउनु पर्ने, माइनट लेख्न आउँदैन थियो, निर्णय पनि लेख्न अलिकति अप्ठ्यारो असहज वातावरण थियो भनेदेखि अहिले चाहिँ हाम्रो भाइ बहिनीहरूले आफै मिटिङ राख्नुहुन्छ। त्यसपछि अनि प्रत्येक महिनाको अन्तिम शनिबार चाहिँ उहाँहरूले माइनट लिएर आउनुहुन्छ होइन, हामीले यो कार्यक्रम गऱ्यो भनेर उहाँहरूले समीक्षा गर्नुहुन्छ। अहिले धेरै सजिलो भएको छ हामीलाई, पहिला चाहिँ धेरै गाह्रो भएको थियो हामीलाई पनि। यसरी चाहिँ हामीले नेतृत्व विकाससँग सम्बन्धित तालिम पनि हामीले दिन सफल भएका थियौँ। त्यसै गरी हामीले तयार गर्नुपर्ने हुन्छ। घोषणा गर्नु पहिलो स्टेप हो, तर घोषणा गरिसके पछाडि पनि त्यसलाई निरन्तरता दिनको लागि हामीले यो किताब बनाउनु एकदमै आवश्यक रहन्छ र यसैबाट पनि हामीले कार्ययोजनाहरू तयार गर्न सकिन्छ। र यसको लागि पनि हामीले सरकारवालाहरू जो हाम्रो यो वडासँग सम्बन्धित टिमहरू रहनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले भेला गराएर यो दिगोपनाको लागि रणनीतिक किताब पनि हामीले तयार गरेका छौँ। र त्यसै गरी अब हाम्रो सबै कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ हामीलाई चाहिँ पनौती नगरपालिका यो वडा नम्बर 12 मा चाहिँ पनौती नगरपालिकाको हाम्रो बाल सञ्जालको भाइ बहिनीहरू आउनुभएको थियो। त्यसै गरी जिल्ला समन्वय समितिबाट होइन पदाधिकारीज्यूहरू आउनुभएको थियो र समय समयमा चाहिँ उहाँहरूले अनुगमन गरिरहनुहुन्छ। र त्यसमा चाहिँ अब हाम्रो चाहिँ कस्तो रहेको छ अवस्था यो बालमैत्री घोषणा गर्नको लागि भन्ने कुराहरू चाहिँ उहाँहरूले हामीलाई हेर्नुहुन्छ, सल्लाह सुझावहरू दिनुहुन्छ।
मान्छे मै हो। यो सबै टाई लगाउने मान्छे मै हो क्या।
यसरी पटक पटक चाहिँ अनुगमनहरू पनि यस वडामा भएको थियो।
को त्यहाँनिर टाई लगाउने मान्छे, सर्टको मान्छे मै हो।
त्यसै गरी हामीले 74 चैत महिनामा चाहिँ 74 चैत महिनादेखि 75 वैशाखसम्म चाहिँ यो चाहिँ हामीले प्रत्येक वर्ष हामीले चाहिँ यो नयाँ विद्यार्थी भर्ना अभियान कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ।
यहाँ हेर्छु नि त
यसमा चाहिँ हामीले विद्यालयसँग समन्वय, विद्यालयले हामीसँग समन्वय गर्नुहुन्छ, उहाँहरूले सेड्युल बनाउनुहुन्छ कुन कुन वडामा बस्तीमा जाने भनेर, र त्यो बस्तीमा चाहिँ हाम्रो बालमैत्री शाखाबाट पनि हामी जान्छौँ। र गइसके पछाडि चाहिँ हामीले चाहिँ विद्यार्थी भर्ना अभियानको लागि हामीले के कस्तो प्रयासहरू गर्न सक्छौँ होइन, अब त्यो बच्चा कोही घरमा बसेको छ भने त्यो बच्चालाई स्कुलमा आउनको लागि कस्तो वातावरण सिर्जना गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ अभिभावकहरूसँग बसेर चाहिँ हामीले छलफल गर्ने गरेका छौँ। र हामीले चाहिँ यो 75 सालको हाम्रो यो वैशाखमा चाहिँ हामीले हाम्रो चाहिँ यस वडामा पनि 19 जना भाइ बहिनीहरू चाहिँ घरमा बसिरहनु भएको, स्कुल नजाने भाइ बहिनीहरूलाई हामीले चाहिँ 19 जना भाइ बहिनीहरूलाई चाहिँ हामीले यो विद्यार्थी भर्ना अभियान कार्यक्रमबाट चाहिँ स्कुल जाने चाहिँ वातावरण सिर्जना गर्न सफल भएका थियौँ। यसमा चाहिँ विद्यालय व्यवस्थापन समिति पनि सक्रिय रहनुपर्ने हुन्छ, बालमैत्री समिति, संरक्षण समिति सबैजना चाहिँ भेला भएर बस्ती बस्तीमा गएर चाहिँ अभिभावकहरूलाई चाहिँ जानकारी गराउने र विद्यार्थीलाई चाहिँ कसरी चाहिँ बढीभन्दा बढी विद्यार्थीहरूलाई चाहिँ भनौँ न सम्बन्धित भनौँ पाएक पर्ने विद्यालयमा चाहिँ कसरी भर्ना गराउने भनेर चाहिँ यो कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरूलाई चाहिँ मदिरा जन्य तथा सुर्तीजन्य पदार्थहरूमा चाहिँ पसलेहरूले चाहिँ नदिनुहोस् है भनेर चाहिँ हामीले यो कार्यक्रम चलाएका थियौँ। यसमा चाहिँ हामीले एउटा ब्यानर तयार गर्ने, ब्यानर तयार गरिसके पछाडि चाहिँ हामीले विशेष फोकस चाहिँ बाल सञ्जालहरूले चाहिँ विशेष फोकस गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ प्रत्येक पसलमा हामीले सकिन्छ भनेदेखि त स्टिकर टाँस्दा धेरै राम्रो, नभए पनि हामीले चाहिँ आफ्नो वडाको लेटर प्याडमा चाहिँ कुराहरू लेखेर चाहिँ एउटा लेटर प्याडमा चाहिँ पछाडिपट्टि चाहिँ पसलेको नाम, फोन नम्बर होइन, सिग्नेचर गराउने। कम्तीमा पनि हामी यसरी सहभागी हुँदैनौँ है यो कार्यक्रममा चाहिँ। र भएमा हामी कानुनी कारबाहीमा हामी भनौँ सहमत छौँ भन्ने त्यस्तो हिसाबले चाहिँ एउटा लेटर प्याडमा लेख्न लगाउने, त्यसपछि प्रत्येक पसलमा साइन गर्न लगाउने होइन उहाँहरूलाई। र त्यो ओसी चाहिँ हामीले बाल संरक्षणको बाकस उसमा राख्ने, त्यो इन्डेक्समा राख्नुपर्ने हुन्छ। र त्यसरी चाहिँ हामीले प्रत्येक पसलहरूमा चाहिँ गएर चाहिँ हाम्रो बालबालिकाहरूलाई चाहिँ 18 वर्ष मुनिको बालबालिकाहरूलाई यो नदिऊ है, यदि दिएको छ भने पनि तपाईँहरू होसियार हुनुहोस् है भनेर चाहिँ सजग गराउनु पर्ने हुन्छ। यो कार्यक्रम पनि हामीले सञ्चालन गरेका थियौँ। अनि त्यसै गरी चाहिँ बाल विवाह विरुद्ध सचेतनामूलक कार्यक्रम पनि हामीले विद्यालयहरूमा त्यसै गरी बाल समूहहरूमा सञ्चालन गरेका थियौँ। यो बाल विवाहको कुराहरू चाहिँ हजुरहरूले आमा समूहमा पनि गर्न सक्नुहुनेछ, सहकारीको बचतहरूमा पनि गर्न सक्नुहुन्छ, पसलतिर पनि गर्न सक्नुहुनेछ। र यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने एउटा ग्रुप वर्किङ गराउनु पर्ने हुन्छ बच्चाहरूको हिसाबमा चाहिँ। बच्चाहरूको केसमा चाहिँ ग्रुप वर्किङ गराउने, बाल विवाह गर्दाको फाइदा र बाल विवाह गर्दाको बेफाइदा ग्रुप बनाइदिने, टिम बनाइदिने। फाइदामा त अवश्य नै इन्ट्री नै हुन्छ, अनि बेफाइदा चाहिँ के के हुन्छ त भनेर उनीहरू आफै लेख्छन् बेफाइदाहरू होइन। अनि त्यो बेफाइदाहरूलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, भाइ बहिनीलाई नै प्रेजेन्टेसन गर्न लगाउने अनि उहाँहरूले चाहिँ अरू भाइ बहिनीहरूले सिकाउनुहुन्छ। त्यसो गर्दाखेरि पनि अनि बाल विवाहको कार्यक्रमहरू चाहिँ हाम्रो यसरी हामीले गरेका थियौँ। र सँगसँगै यो अगाडि तपाईँहरूले ब्यानर देख्नुभएको छ, त्यसमा पनि हाम्रो बाल विवाहसँग सम्बन्धित कार्यक्रमहरू हो। र यसमा चाहिँ हामीले चाहिँ विशेष स्कुल स्कुलमा गएर चाहिँ हामीले यो प्रतिबद्धता गराएका छौँ। यो प्रतिबद्धता ब्यानर छ हाम्रो यो बाल विवाहको, यो चाहिँ हाम्रो बाल प्रकाश स्कुलको हामीले यहाँ राखेका छौँ र अर्को स्कुलको चाहिँ अरू स्कुलहरूमै रहेको छ। र यसरी पनि हामीले यो कार्यक्रमहरू गराउन सक्छौँ। यसो गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने अलिकति डराएको जस्तो होइन, सजग भएको जस्तो चाहिँ हुँदो रहेछ। यसमा चाहिँ यो यसरी प्रतिबद्धता गराउन सक्यो भनेदेखि यसरी हामीले गरेका थियौँ। त्यसै गरी अनि यो बालमैत्री वडा बनाउने उद्देश्यले चाहिँ हामीले यो चाहिँ सहकारीको बचतको कार्यक्रममा चाहिँ हामीले आचार संहिता, अभिभावकले पालना गर्नुपर्ने आचार संहिता के के हो त बालबालिकाप्रति भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ जानकारी गराएका थियौँ। यसरी चाहिँ हामीले यो सहकारीको बचतहरूमा पनि हामीले गर्न सक्छौँ यो कार्यक्रमहरू। त्यसै गरी हाम्रो चाहिँ एउटा एकदमै ठुलो समस्या चाहिँ हाम्रो यो वडा चाहिँ खाने चाहिँ एकदमै बढी चलेको वडा हो यो होइन। यसमा चाहिँ अनि टिपरहरू चाहिँ एकदमै आवत जावत बढी छ यो वडामा।
के को लागि भन्नुहोस् न, के को लागि होला,
कम्तीमा पनि हाम्रो दिनको 600-700वटा टिपरहरू यहाँ गुडिरहेको हुन्छ।
के को लागि होला?
उतापट्टि बेल्टमा पनि जान्छ, यतापट्टि बेल्टमा पनि छ।
होस् भनेर त्यसको लागि बजेटको लागि त्यसको लागि कसरी विभिन्न के गरेको त्यो चाहिँ?
एकछिन सबैले एक पालै पालो गरौँ न, पालै पालो गरौँ न।
बजेट चाहिँ वडा समितिबाटै।
त्यति रकम छुट्याएर अगाडि जाने प्रयत्न गर्नुभएको थियो।